२०५७ साल चैत 29 गते राति मेरो गाडी दुर्घटना हुन पुग्यो। सबै पेसेन्जरहरू चाहिँ त्यो तल खोलाको फाँटमा जाने अवस्था थियो, तर पनि भाग्यले साथ दियो। अब मागेर पनि अब के गर्ने, कति दिन माग्ने, अब तपाईँको एकदमै टेन्सन हुन्थ्यो मलाई। कहिलेकाहीँ त म सुसाइड गरिदिउँ जस्तो। केही समय मैले काम पाएँ, त्यहाँ चाहिँ म भाँडा माझ्ने काम पनि गर्थेँ। 300 बुट्टा जति कफी लगाइरहेको छु, त्यही कफी खेतीलाई नै मैले चाहिँ मेरो सबै जीवनै त्यही हो, मैले काम गर्नुपर्छ। चाहे पढाइमा होस्, चाहे चाहिँ कृषिमा होस्, चाहे चाहिँ व्यापार बिजनेसमा होस्, हामी अपाङ्गता भएको व्यक्ति यसरी चाहिँ हरेस कहिले पनि खानु हुँदैन। हुन्छ, नमस्ते। मेरो नाम राम प्रसाद ढुंगाना। मेरो घर चाहिँ सिन्धुपाल्चोक जिल्ला चौतारा साँचोगढी वार्ड नम्बर 3 गैरी गाउँ। मेरो चाहिँ घरमा बुवा मम्मी दाजुभाइ दुईटा दाईहरू हुनुहुन्छ। र मेरो बाल्यकाल चाहिँ गाउँघरमा खेती किसान गर्दै पढ्दै तपाईँको 8 क्लास समेत पढ्दै गएँ। त्यसपछि तपाईँको चाहिँ पढ्दै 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 गइयो, गाउँघरमा बस्दै गइयो र चाहिँ काठमाडौँ तपाईँको २०५७ सालमा म काठमाडौँ छिरेँ। काठमाडौँ छिरिसकेपछि म केही समय काठमाडौँकै नारायणहिटी राजदरबारभित्र मैले चाहिँ केही समय काम पाएँ। त्यहाँ चाहिँ म भाँडा माझ्ने काम पनि गर्थेँ। त्यस पछाडिबाट त्यहाँबाट पनि महरू चाहिँ साथीभाइको लैलैमा लगाएर बाहिर निस्केँ। बाहिर निस्किँदै गर्दाखेरि तपाईँको गाडी लाइनमा काम गर्दै गर्दै गइयो। काम गर्दै जाँदाखेरि चाहिँ तपाईँको 2-3 वर्ष काठमाडौँमा काम गर्दै जाँदाखेरि फेरि म पोखरा पुगेँ। पोखरा पुगेपछि मैले 2-3 वर्षहरू तपाईँको चाहिँ गाडी लाइनमा हेल्पफुल गर्दै गरेँ। त्यस पछाडि तपाईँको चाहिँ गाडी पनि चलाउँदै सहयोगीको रूपमा हिँड्दै हिँड्दै गएँ। र चाहिँ मैले चाहिँ सङ्घर्ष गर्दै गर्दै जाँदाखेरि म गाडी लाइनमा काम गर्दै गर्दै गएँ। मेरो चाहिँ पढाइलाई चाहिँ मैले त्यत्तिकै छोडेर म गाडी लाइनमा पुगेँ र चाहिँ त्यो पढाइ के हो मलाई थाहा भएन र चाहिँ पढ्न पनि मैले चाहिँ सकिनँ र चाहिँ गाडी लाइनमा नै मैले काम गर्ने निदो गरेँ। त्यो पढाइलाई त्यत्तिकै राखेँ मैले र म गाडी लाइनमा निश्चित रूपले म गाडी लाइनमा लागिरहेँ, निरन्तर म गाडी लाइनमा लागिरहेँ। भाग्यवश मेरो चाहिँ २०५७ साल चैत 29 गते राति मेरो गाडी दुर्घटना हुन पुग्यो। त्यो गाडी दुर्घटना हुँदै गर्दाखेरि मैले त्यो समयमा चाहिँ बागलुङ काठमाडौँको 723 नम्बर गाडी चलाइरहेको थिएँ। त्यो गाडी चाहिँ एक्कासी तपाईँको एक्सिडेन्ट हुन पुग्यो। टायर नटबल्टहरू चाहिँ खुस्केर चाहिँ तपाईँको स्टिङ फेल भयो। स्टिङ फेल भएपछि सबै पेसेन्जरहरू चाहिँ त्यो तल खोलाको फाँटमा जाने अवस्था थियो, तर पनि भाग्यले साथ दियो। एउटा ठुलो ढुङ्गोमा चाहिँ त्यो टायर अड्केर दायाँ साइडपट्टि गाडी गएर रङ साइडमा गएर गाडी परमा गएर झुन्ड्यो र बाँच्न सफल भइयो। तपाईँको त्यस पछाडि म अब गाउँमै तपाईँकोहरू चाहिँ अब काठमाडौँमा आएँ। काठमाडौँमा आइसकेपछि हस्पिटलमा धेरै 3 महिना मेरो उपचार भयो बिएनबी हस्पिटलमा। हस्पिटलमा उपचार हुँदै गर्ने क्रममा धेरै खर्च भए, माग्न पर्ने अवस्था, रोडमै जानुपर्ने अवस्था भइसकेको थियो। तर पनि तपाईँको मैले अब चाहिँ उपचार हुँदै हुँदै गयो, हुँदै हुँदै गयो। हस्पिटलबाट कोठामा सरियो, कोठाबाट फेरि आफ्नै जिल्लामा तपाईँको फर्केर गइयो। जिल्लामा फर्केर गइसकेपछि मैले धेरै नै तपाईँको सङ्घर्षहरू गर्दै गर्दै गइयो र चाहिँ काम गर्दै गर्दै गइयो। जिल्लामा गएर पनि मैले २०00 तपाईँको 57 सालमा घटना भयो अनि 59 सालमा पुगेर त्यो बिचमा चाहिँ मैले चाहिँ फेरि पोखरामै मैले गएर चाहिँ काम गर्दै गएँ, गाइडलाइनमै काम गरेँ। गाइडलाइनमा काम गर्दै गर्दाखेरि अब विवाह पनि भयो। त्यस पछाडिबाट म तपाईँको चाहिँ गाउँमै फेरि फर्केर आयो। गाउँमा फर्केर आइसकेपछि खेती किसान गर्ने, परिवारलाई अब सँगै राख्ने, एउटा तपाईँको अपाङ्गता भइसकेपछि त अब म कहाँ जाने त, होइन? आफ्नो आफ्नै गाउँमा चाहिँ बस्नुपर्छ भनेर म चाहिँ आफ्नै गाउँमा श्रीमतीलाई लिएर गाउँमै खेती किसान गरेँ। तपाईँको अब त्यहीँनिर चाहिँ अब तपाईँको कुखुरा बाख्रा पाल्ने, पसल गर्ने गरेर गाउँमै नै बसेँ। अब अपाङ्गता भइसकेपछि जाने कहाँ आफू, कसैलाई चिनेको छैन। अपाङ्गता भएपछि मानिसहरूले हेर्ने दृष्टिकोण पनि धेरै फरक हुँदो रहेछ है। अब एकदम चाहिँ शारीरिक चाहिँ एकदम तन्दुरुस्त हुँदाखेरि मानिसले हेर्ने र अपाङ्गता भएपछि हेर्ने दृष्टिकोणहरू धेरै फरक हुँदो रहेछ। अनि गाउँमै नै बस्यो, गाउँघरमै तपाईँकोहरू चाहिँ खेती किसान गर्दै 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 आइयो। बुवा मम्मी दाजुभाइ समाजसँग तपाईँको घुलमिल हुँदै तपाईँको आयौँ। तपाईँको अब खेती किसान गर्दै गर्दा गर्दै गर्दा अब त्यहाँ चाहिँ कामै गर्नुपर्छ। मैले चाहिँ अब चाहिँ अपाङ्गता भएको व्यक्ति म कहाँ जाने, अब मागेर पनि अब के गर्ने, कति दिन माग्ने, अब तपाईँको चाहिँ एकदमै टेन्सन हुन्थ्यो मलाई। कहिलेकाहीँ त म सुसाइड गरिदिउँ जस्तो, कहाँ गएर के गर्ने होला भन्ने त्यस्तो अवस्थामा हुन्थेँ। तर पनि काम गर्नुपर्छ, जे सकिन्छ जस्तो सकिन्छ आफ्नै ठाउँमा बसेर मैले केही मिहिनेत गर्नुपर्छ भन्ने मलाई त्यो जोस जाँगरहरू आयो। अनि पसल पनि सानोतिनो सानो किराना पसल गरेँ, कुखुरा बाख्रा पाल्दै किराना पसल गर्दै गरेँ। श्रीमतीले अब गाउँघरमै खेती किसान गर्दै गर्दै अगाडि बढ्नुभयो। त्यस कारणले गर्दा बुवा मम्मीसँगै दाजुभाइ दिदीबहिनीहरू सबै छरछिमेकसँगै बसेर हामीले काम गर्दै गयौँ। गइसकेपछि भूकम्प आयो। भूकम्प आइसकेपछि तपाईँको 2072 सालमा ठुलो एउटा विनाशकारी भूकम्पले चाहिँ तपाईँको क्षति पुऱ्यायो। सपाङ्ग मान्छेले त केही गर्न सकेन त्यति बेला, हामी अपाङ्गता भएको व्यक्ति त झनै हामीलाई एकदमै गाह्रो भयो है। त्यस पछाडि तपाईँको धेरै दुःख झेल्नु पर्यो। हामीले चाहिँ परिवारमा चाहिँ धेरै सङ्कष्टहरू पनि आइलागे, घर भत्कियो। तपाईँको अब हामीहरू चाहिँ गरिखाने माध्यमहरू एकदमै कमजोर अवस्थामा पुग्यौँ हामी। कतिहरू चाहिँ अपाङ्गता भएर कति दुःख कष्ट झेल्दै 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 हामी त्यो समयसम्म आइपुगिसकेका थियौँ। तर पनि 2072 सालको भूकम्पले चाहिँ हामीलाई चाहिँ धेरै धेरै नै हामीलाई समस्या बनायो। उता आफ्नो खुट्टा छैन, उता श्रीमतीको हात पनि भाँचियो, छोराछोरी साना साना तपाईँको अब त्यो समयमा के गर्ने कसरी खाने एकदमै हामीहरू एकदम बिचल्लीमा पऱ्यौँ। तैपनि हामीले सङ्घर्ष गर्न छाडेनौँ। हामीले गाउँघरमा बसी बसी एउटा कृषि एउटा चाहिँ प्रधान देश भने जस्तै हामीले कृषिमा एकदमै जोड गरी कृषिमा एकदम फोकस गर्दै गर्दै हामी अगाडि बढ्यौँ। र चाहिँ हामीले खेती किसानी गऱ्यौँ, कुखुरा बाख्रा नै पाल्यौँ। जस्ताको छानामुनि त्यो टहरामा नै हामी रहँदै रहँदै तपाईँको रह्यौँ। त्यस पछाडि केही समय बितिसकेपछि तपाईँको 1-1.5 वर्ष पछाडि तपाईँको फेरि तपाईँको चाहिँ मेरो चाहिँ आफन्तहरूले चाहिँ यता नारायणगढमा आउनुहोस् भनेर बोलाउनु भयो। अनि फेरि नारायणगढ गयौँ। नारायणगढ गएपछि नि हामी धेरै समय त्यहाँ नारायणगढमा पनि हामीले धेरै दुःख कष्ट गऱ्यौँ, परिश्रम गऱ्यौँ। हामीले चाहिँ त्यहाँ मेहनत गर्दै गर्दै श्रीमती चाहिँ एउटा चाहिँ त्यो कागज कारखानामा काम गर्नुहुन्थ्यो। अनि म चाहिँ अब त्यो बालबच्चाहरूलाई खाना पकाउने, खाना खुवाउने, स्कुल लिएर जाने है। साना साना बच्चाहरू छन्, आफू अपाङ्गता भए पनि त्यो आफ्नोहरू चाहिँ मर्यादा चाहिँ नभुलेर आफूले चाहिँ त्यसरी काम गर्दै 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 चाहिँ बस्यौँ। फेरि तपाईँको त्यो नारायणगढमा पनि हामी बस्न सकेनौँ। त्यो गर्मी ठाउँ एकदम गर्मी भएको हुनाले बालबच्चालाई त्यो फोका उठ्ने विभिन्नहरू चाहिँ रोगहरू लाग्ने भएको कारणले गर्दा त्यहाँ पनि बस्न सकेनौँ हामी। फेरि तपाईँको 2 वर्ष पछाडि हामी यताहरू चाहिँ तपाईँको काठमाडौँ नै आउनुपर्ने बाध्यता भयो। अनि काठमाडौँमा आयौँ। काठमाडौँ आउँदा पनि अब हामीले यहाँ पनि अब हामीलाई टिक्नलाई एकदमै गाह्रो पर्यो, एकदमै गाह्रो पर्यो। छोराछोरी पढाउनलाई एकदमै समस्या भयो। समस्या भइसकेपछि तपाईँको अब के गर्ने के गर्ने एकदमै त्यस्तोमा थियौँ। त्यस पछाडि अब कहाँ जाने त म, अब के गर्ने त भनेर भन्दै गर्दा त्यहाँ गुन्डुमा चाहिँ एकजना अपाङ्गता भएको दाई हुनुहुँदो रहेछ। उहाँले चाहिँ मेरोमा आऊ, काम गर, तिमी काम गर्न सक्छौ, हामी दृष्टिहीन व्यक्ति त हामी काम गरिरहेछौँ, तिम्रो त चाहिँ तिमी त देख्छौ, एउटा खुट्टै गुमेको हो, आऊ भाइ भन्नुभयो। अनि त्यहाँ गएर काम गरेँ। त्यो चाहिँ टनेलहरू 7-8वटा टनेलहरू थियो। त्यो टनेलमा धेरै काम गर्दै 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 गयौँ। अनि काम गर्दै जाँदाखेरि बच्चा पढाउनलाई मलाई एकदमै गाह्रो भयो है। त्यो समयमा एकदमै गाह्रो भयो। गाह्रो भइसकेपछि चाहिँ म फेरि अब के गर्ने त भनेर एकदम त्यो अन्यलमा थिएँ। तर पनि एकजनाहरू चाहिँ एउटा मिसनरी, क्रिस्चियन मिसनरी आएर म बच्चाहरू चाहिँ म तपाईँको बच्चालाई पढाउनलाई सहयोग गरिदिन्छु भन्नुभयो। तर पनि हामीले काम छोडेनौँ, निरन्तर काम गरिरह्यौँ। अनि उहाँ मेसिनरले पनि कपी डटपेनहरू किनिदिने यस्तो कामहरू गर्नुहुन्थ्यो। अनि त्यस पछाडि म फेरि उहाँले चाहिँ मलाई त्यो चाहिँ कति कुराहरूमा चाहिँ सुसमाचार सुनाउने सत्य चाहिँ यो हो भनेर भन्नुभयो। तर पनि मैले काम गर्न चाहिँ मैले छोडिनँ। मैले सुन्थेँ के सत्य हो के असत्य हो, तर पनि मैले चाहिँ छुट्याउनु त म सक्दैन थिएँ। तर पनि चाहिँ मैले चाहिँ काम गर्दै गएँ। त्यहाँ काम गर्दै गएपछि एक दिनहरू चाहिँ मेरो बच्चा चाहिँ यो चाहिँ क्रिस्चियन धर्म मान्न लागेछ यसले भनेर चाहिँ फेरि नेपाल सरकारले समात्दैछ। समातेर मेरो बच्चाहरू पनि चाहिँ नेपाल सरकारले चाहिँ लिएर गएछ है। ललितपुरको चाहिँ महिला सेलले चाहिँ लिएर गएछ। लिएर गएपछि बच्चा गायब भए। तर पनि हामी काम गरी नै रह्यौँ। आफू अपाङ्गता भएको व्यक्ति कहाँ जाने के गर्ने, अन्यलाई बस्यौँ, काम गरिरह्यौँ। बच्चा 6 महिना पछाडि फेरि बच्चाहरू फेला परे, उहाँहरूले लगेर पढाइदिइरहनु भएको छ। अनि पछि भएपछि आफ्नै बाबुआमा भाटा जिम्मा लाउने भन्नुभयो। तिमीहरू चाहिँ अब यहाँ बस्न पाउँदैन, तिमीहरूको आफ्नै जिल्लामा गृह जिल्लामा जानुपर्छ भनेर फेरि मलाई त्यो भइसकेपछि फेरि म सिन्धुपाल्चोक गएँ। सिन्धुपाल्चोकमै गएर मेरो छोराछोरीलाई वहीँ लगेर पढाउने हुर्काउने बढाउने गर्दै गर्दै लिएर गएँ। र चाहिँ तपाईँ उतै नै बस्यो। अहिले चाहिँ धेरै वर्ष हामी अब अहिले छोरी प्लस टूमा सिद्धियो, छोरा प्लस टूमा के अरे छोरीको चाहिँ 12 सिद्धियो, छोरा 12मा जानुभयो। हामी वहीँ नै थियौँ, वहीँ नै चाहिँ हामीले चाहिँ काम गरिरहेको थियौँ। त्यो समयमा हामीले चाहिँ अब चाहिँ बाहिर अरू जिल्लामा लान नमिल्ने र चाहिँ नेपाल सरकारले चाहिँ आफ्नै जिल्लामा राखेर पढाउनु पर्ने भनेर त्यसरी चाहिँ हामीलाई चाहिँ समस्या बनाइदियो। तर ठिकै छ, आफ्नै जिल्लामा अपाङ्गता भएको व्यक्ति हो, काम गरेर खाने हो, आफ्नै जग्गा जमिन छ थोर बहुत भने नि भनेर त्यतै काम गरेर बस्यो। अनि कति चाहिँ मलाई कस्तो पनि पीडा हुन्थ्यो भनेदेखि तपाईँ यो खुट्टा किन्न पर्ने वर्ष वर्षमा 50,000 कोही 40,000 त्यस्तो खुट्टा किन्न लाग्थ्यो। खुट्टाहरू हिँड्दा हिँड्दा खुट्टा भाँचिने होइन। अनि भाँचिसकेपछि अब हामीले किन्न जान पर्ने। अब किन्नलाई हामीले चाहिँ अब त्यस्तो सरकारले चाहिँ कुनै पनि सहयोगहरू नगरेको र आफैले किन्न पर्ने अवस्थामा चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। एक दुई ठाउँमा जग्गा पनि बेच्न पर्ने अब आवश्यकताहरू पर्यो। र पनि मैले चाहिँ गाउँ छोडिनँ, गाउँमै काम गरिरहेको छु अहिले पनि। र चाहिँ खसी कुखुरा बाख्रा पालि नै रहेछौँ। अनि अहिले चाहिँ विशेष गरी चाहिँ मैले चाहिँ कफी खेती गरिरहेको छु। यो चाहिँ 300 बुट्टा जति कफी लगाइरहेको छु। त्यही कफी खेतीलाई नै मैले चाहिँ मेरो सबै जीवनै त्यही हो, मैले काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले त्यहाँ खेती नै गरिरहेको छु, खेती गरिरहेको छु। र चाहिँ दाजुभाइ बुवा मम्मी हामी सबैजना सँगै नै अहिले चाहिँ अब सबैजना एउटा गाउँमा त्यहीँ नै मैले काम गरिरहेको छु र यसरी चाहिँ छोराछोरी पढाइरहेको छु है मैले। अनि अहिले चाहिँ छोरी चाहिँ अब सानोतिनो जब पनि गर्दै हुनुहुन्छ र छोराले पढ्दै हुनुहुन्छ। र चाहिँ यसरी चाहिँ हामीले चाहिँ काम गर्नुपर्छ, जसरी पनि हामीले काम गर्नै पर्छ। किनभने काम गरेनौँ भने चाहिँ हामीलाई सबैको मानिसहरूको नजरमा चाहिँ हामीले हेर्ने दृष्टिकोणहरू फरक हुन्छ। किनकि चाहिँ जसरी सपाङ्ग व्यक्तिहरूले काम गरिरहेछ त्यसै गरी हामी अपाङ्गता भए नि काम गर्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। अनि अहिले पनि मैले काम गरि नै रहेको छु। श्रीमती यताहरू चाहिँ भक्तपुर बस्नुहुन्छ, अहिले हामी चाहिँ रुम लिएर बसिरहेछौँ। तर पनि म चाहिँ गाउँमै बस्छु, गाउँमै खेती किसान उतै नै गरिरहेको हुन्छु। धेरै जसो चाहिँ म चाहिँ गाउँमै बस्ने, श्रीमतीलाई पनि यतैहरू चाहिँ छोराछोरी भाटै राखेर मैले काम गरिरहेको छु। र चाहिँ अहिले चाहिँ मेरो एउटा यस्तो यो खुट्टा गुमेर पनि मैले निराश हुने, अब के गर्ने कसो गर्ने भन्दा पनि म आफैले काम गर्नुपर्छ होइन। जसरी काम गरेर मैले चाहिँ जीवनहरू चाहिँ यापन गरिरहेको छु अहिले। अनि अहिले पनि यसरी काम गरिरहेको छु होइन। अब चाहिँ गाउँमै मैले काम गरिरहेको छु, कहिले काठमाडौँ गर्छु, कहिले चाहिँ गाउँतिर जान्छु। तर मेरो आफ्नोहरू चाहिँ निरन्तरता मैले गरिरहेको कामलाई चाहिँ मैले कहिले पनि छोडेको छैन। र चाहिँ विभिन्न ठाउँहरूमा साथीहरूलाई मैले चाहिँ बाटोमा हिँड्दै गर्दा कति ठाउँमा सहयोग मागेर बसिरहेको देख्छु, कति ठाउँमा चाहिँ बिजोग छ होइन, तर पनि म चाहिँ काम गर्नुपर्छ भनेर म काम गरेरै म हिँडिरहेको छु। र चाहिँ मैले चाहिँ हिजोको दिनमा पनि मैले काम गर्न छोडेन, अब भोलि पनि मैले काम गर्नुपर्छ। निरन्तर यो धरतीमा रहन्जेलसम्म चाहिँ हामीले काम गरिरहनुपर्छ। किनकि हामीले मेहनत गर्न चाहिँ कहिल्यै छाड्नु हुँदैन, हामीले परिश्रम गर्न कहिल्यै छाड्नु हुँदैन भन्ने मलाई लाग्छ। र चाहिँ जति पनि बितेका दिनहरू हामीले कति सङ्घर्षहरू गर्नु पर्यो, कति सङ्घर्ष गर्नु पर्यो। जति पनि अपाङ्गता नहुँदाखेरि जति पनि हेर्ने दृष्टिकोणहरू मानिसहरूको फरक हुन्छ, तर अपाङ्गता भएपछि हेर्ने दृष्टिकोण फरक हुँदो रहेछ।
किनकि हामीले चाहिँ यसरी काम गर्दै गऱ्यौँ भन्दाखेरि चाहिँ मानिसहरूले चाहिँ के सोच्दो रहेछ भने ओहो यस्तो अपाङ्गता भएको व्यक्तिहरूले नि काम गर्छ भनेपछि हामीले पनि काम गर्नुपर्छ भन्ने कुरो उहाँहरूलाई पनि एउटा त्यो मानसिकताहरू चाहिँ त्यो जाग्दो रहेछ है। अनि म चाहिँ अहिले काम गरिरहेको छु, किनकि खेतीमै म चाहिँ जोड दिइरहेको छु, सिन्धुपाल्चोकमै बस्छु, उहाँ नै मैले काम गरिरहेको छु। र चाहिँ भोलिको दिनमा पनि मैले चाहिँ जति पनि हाम्रा साथीभाइ इष्टमित्रहरू हुनुहुन्छ, जति पनि देश विदेशबाट सुन्ने पनि दाजुभाइहरू हुनुहुन्छ, हामी जस्तो मान्छेहरूलाई चाहिँ अझै यो सरकारले पनि काम गर्ने एउटा वातावरणहरू बनाइदियोस् हैन। कतिजनाहरूले चाहिँ त्यो काम गर्ने मौका अवसरहरू पाउनु भएको छैन, त्यो काम गर्ने मौका अवसरहरू मिलोस्। र चाहिँ जति पनि हामीले चाहिँ एउटा चाहिँ काम गर्दा गर्ने सिलसिलामा चाहिँ हामी चाहिँ कति ठाउँहरूमा चाहिँ निराश भएका छौँ अरे। अपाङ्गता भएको व्यक्ति अब चाहिँ हामीले चाहिँ कुनै पनि ठाउँ छैन, मलाई सरकारले केही दिएन भनेर पनि हामी त्यतातिर जान्छौँ, तर मैले चाहिँ के गर्नुपर्छ भन्नेतिर हामी लाग्नुपर्छ। किनकि हामीले चाहिँ चाहे जेसुकै होस् होइन, बिजनेस भन्ने कुरो हामीहरू चाहिँ आत्मबल घटेको छैन, हाम्रो शरीरमा त हामी कमजोरी भएका छौँ, तर हाम्रो चाहिँ हात खुट्टाहरू चाहिँ कसैको हात छैन, कसैको खुट्टा छैन, कसैको आँखा गुमेको छ, तर पनि हामीले हाम्रो आत्मा चाहिँ गुमेको छैन है। अनि हामीले केही गर्नुपर्छ भन्ने लक्ष्य राखेर चाहिँ म आज यहाँसम्म त म आइपुगेको छु। र म विभिन्न ठाउँबाट चाहिँ जति पनि देश विदेशमा हुनुहुने जति पनि हाम्रो साथीभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू जुन जुन ठाउँमा हुनुहुन्छ तपाईँले आफ्नो कर्मलाई नत्याग्नुहोस्, आफ्नोहरू चाहिँ मेहनतलाई नत्याग्नुहोस् र चाहिँ अन्त गएर केही हुन्छ भन्ने आशा नराख्नुहोस्। आफैले मैले चाहिँ के गर्नुपर्छ भन्ने चाहिँ एउटा जोस जाँरहरू राख्नुपर्छ। र हामी केही समय अगाडि हामी पूर्वतिर पनि गएको थियौँ। पूर्वमा जाँदा पनि चाहिँ कति साथीभाइहरूलाई हामीले भेट्यौँ, तर त्यहाँ कतिहरू चाहिँ एउटा चाहिँ उत्साह जोस जाँरको साथ उहाँहरूले पनि काम गरिरहनु भएको छ होइन। अनि त्यो देखेर पनि मैले अहिले आएर मैले गाउँघरमा बसेर मैले आफैले सानोतिनोहरू चाहिँ फेरि पनि मैले पसल गर्नुपर्छ, फेरि पनि मैले कुखुरा बाख्रै पाल्नुपर्छ। अब हाम्रो पढाइ छैन, हामी चाहिँ अब चाहिँ थोरै पढेको मान्छे, त्यस कारणले गर्दा हामीले कृषिमै जोड दिनुपर्छ भनेर चाहिँ गाउँघरमै मैले काम गरिरहेको छु अहिले पनि। र आफूले काम गरेर मैले छोराछोरीलाई अहिलेसम्म मैले पढाइरहेको छु र पढाउनु पनि पर्छ हामीले, किनकि आज चाहिँ हाम्रो शरीर पो अपाङ्गता भएको त हामी त हाम्रो चाहिँ आत्मबलहरू चाहिँ हाम्रो घटेको छैन, हामी चाहिँ एकदम चाहिँ सक्रिय छौँ। भोलिको दिनमा हामीले केही काम गरेर हाम्रा छोराछोरीहरूलाई हामीले माथिल्लो स्तरमा पुर्याउनुपर्छ भन्ने पनि मलाई लाग्छ। र चाहिँ हिजोको दिनमा जति पनि सङ्घर्षहरू चाहिँ दुःखहरू चाहिँ हामीले काट्यौँ, तर त्यो दुःखहरू केही पनि होइन। मैले चाहिँ अहिले यसो सोध्छु र केही पनि होइन र चाहिँ हामीले काम गरिरहनुपर्छ। विभिन्नहरू चाहिँ ठाउँमा जान्छौँ, विभिन्न साथीभाइहरूलाई भेट्छौँ, तर म यही उत्साह दिन्छु कति दाजुभाइहरूलाई चाहिँ काम गर्नुहोस्, मेहनत गर्नुहोस्, कृषिमाहरू चाहिँ लगानी गर्नुहोस्, गाउँघरमा आफ्नै ठाउँमा बस्नुहोस्, बाहिर गएर पनि केही हुँदैन भन्ने मलाई लाग्छ। अनि म त्यसरी चाहिँ काम गर्दै जाने सिलसिलामा नै अहिले म चाहिँ विभिन्न ठाउँहरूमा जाँदाखेरि चाहिँ साथीभाइहरूलाई एउटा योहरू चाहिँ मैले यसरी चाहिँ यो कार्यक्रम मार्फत यहाँहरू चाहिँ मैले चाहिँ यो ऊर्जा आवाजमा बोल्दै गर्दा पनि मैले विभिन्न ठाउँहरूमा यो सुन्दै गर्नुहुने मेरो साथीभाइहरूलाई के भन्छु भने चाहे पढाइमा होस्, चाहे चाहिँ कृषिमा होस्, चाहे चाहिँ व्यापार बिजनेसमा होस्, हामी अपाङ्गता भएको व्यक्ति यसरी चाहिँ हरेस कहिले पनि खानु हुँदैन। एकदमै हामीले चाहिँ तपाईँको चाहिँ कसैको आशामा पनि हामी बाँच्नु होइन र चाहिँ मैले के गर्नुपर्छ भन्ने एउटा आशा राखेर चाहिँ हामीले चाहिँ अगाडि बढ्नुपर्छ। चाहे पढाइमा होस्, चाहे चाहिँ कृषिमा होस्, चाहे चाहिँ म एउटा ड्राइभिङ गर्ने मान्छे, ड्राइभिङ गर्दै गर्दा आज यसरी चाहिँ घटना भयो, तर पनि मैले हरेस खाइनँ, किनकि हिजोको दिनमा मैले घटना पछाडि पनि मैले चाहिँ काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ भनेर 2 वर्ष मैले यसरी चाहिँ फेरि मैले चाहिँ निरन्तरता दिएर मैले गाडी चलाउन पुगेँ। तर त्यो गाडी चलाउँदै गर्दा पछि चाहिँ परिवारहरूबाट चाहिँ होइन अब हामी चाहिँ गाउँमै जाउँ, गाउँमै बसौँ, के गरौँ भनेर त्यहाँ गइयो होइन। तर त्यहाँ गएर पनि मैले चाहिँ ती कुराहरूलाई मैले त्यागिनँ, मैले छोडिनँ, मैले निरन्तरता मैले काम गरि नै रहेँ, काम गरि नै रहेँ। त्यो कारणले गर्दा मेरो परिश्रमहरू चाहिँ खेर गएन। आखिरी हामीले लाने केही पनि होइन रहेछ। हामी चाहिँ बिहान बेलुका एक छाक खाएर एक सरो लाएर हामीले चाहिँ हाम्रा छोराछोरी परिवारलाई चाहिँ राम्रोसँगले चाहिँ पाल्न सक्यौँ भने त्यही नै रहेछ सबैभन्दा ठुलो कुरो, मलाई चाहिँ त्यस्तो लाग्छ। र मैले अहिले पनि मैले गर्न त केही पनि सकेको छैन, तर पनि मैले चाहिँ कति साथीभाइहरूलाई मैले चाहिँ के भन्न चाहन्छु भनेदेखि म अन्तिममा चाहिँ साथीभाइहरूलाई म एउटा सरसल्लाह दिन चाहन्छु। विभिन्न ठाउँमा नेपालको हरेक कुना कुनामा तपाईहरुले यो ऊर्जा आवाजबाट चाहिँ तपाईले चाहिँ केही सुन्दै हुनुहुन्छ, मैले बोलेका कुराहरू सुन्दै हुनुहुन्छ भने हामीले काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ र चाहिँ हामीले कहिले पनि हरेस खानु हुँदैन। हामी जुन ठाउँमा गयो भने हामीले चोर्ने, ढाँट्ने, सुसाइड गर्ने, बरु त्यस्तो गर्नुभन्दा त बरु हामीले चाहिँ जे गरी हुन्छ हामीले काम गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। र चाहिँ आउने दिनहरूमा जति पनि हाम्रो यो ऊर्जा आवाज सुन्दै गर्नेहरू चाहिँ दाजुभाइ दिदीबहिनीहरूले चाहिँ लाई चाहिँ म के भन्छु भनेदेखि तपाईहरुले जसरी मैले चाहिँ काम गरिरहेको छु, मेहनत गरिरहेको छु, मैले छोराछोरी पढाइरहेको छु, म एउटा चाहिँ खुट्टा गुमेर मैले चाहिँ यो चाहिँ अन्तिम घडीमा अहिले म 50 वर्षको उमेर हुँदा पनि मैले चाहिँ कहिले पनि हरेस खाइनँ। मैले चाहिँ मेरो एउटा यो दाहिने खुट्टा गुमेको छ, तर पनि मैले चाहिँ निरन्तर काम गरिरहेको छु। मैले चाहिँ गाडी चलाउन सकेन होला मैले, तर मैले कृषिमा जोड दिइरहेको छु। जसरी मैले अहिले चाहिँ 300 बुटा कफी लगाएर मैले चाहिँ लगभग वर्षको मैले चाहिँ 2.5-2 लाख रुपियाँ मैले इन्कम गर्छु र मैले त्यहाँबाट चाहिँ मैले छोराछोरीलाई पढाउँछु। छोराछोरीले पनि केही मेहनत गरिरहनु भएको छ, उहाँहरूले पनि केही त्यहाँबाट पनि चाहिँ कोही कसैले अफिसमा काम गर्नुहुन्छ, कसैले केमा काम गर्नुहुन्छ फाल्टु समय है। अनि अहिले चाहिँ हामीले चाहिँ मेरो बुवाले त यसरी मेहनत गरिरहनु भएको छ भने मैले पनि गर्नुपर्छ भन्ने उहाँहरूमा त्यो एउटा जोस जाँगरहरू छ, मेरो श्रीमतीमा छ, मेरो छोराछोरीमा छ। र चाहिँ विभिन्न ठाउँबाट सुन्ने आदरणीय व्यक्तित्वहरूलाई म के भन्छु भनेदेखि आज चाहिँ नेपालमा 6 लाखहरू चाहिँ तपाईँको चाहिँ 50,000 जति चाहिँ अपाङ्गता भएको व्यक्तिहरू हुनुहुँदो रहेछ। तर तपाईँहरू जहाँबाट जसले सुनिरहनु भएको छ, आज मैले जसरी मेहनत गरेर तपाईँले पनि चाहिँ काम गरेर खानुहोस्, बाटोमा मागेर नबस्नुहोस्, हाम्रो इज्जत नबेच्नुहोस्। किनभने अपाङ्गता व्यक्ति भनेर धेरै मानिसहरूले कस्तो घृणा गर्छ, बाटोमा हिँड्दै गर्दा मैले हेर्छु। तर महरू चाहिँ के भन्न चाहन्छु अन्तिममा भनेदेखि सबैजनाले मैले जसरी एउटा मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, मागेर नखानुहोस्, कसैको दबावमा नबस्नुहोस्, आफ्नो अधिकारलाई प्रयोग गर्नुहोस् भन्न चाहन्छु म। यति भन्दै मेरो यो भनाइ पनि म यहीँ राख्दै यो ऊर्जा आवाजलाई पनि म धेरै धेरै धन्यवाद, मलाई यो समय दिनुहुने दाजुलाई पनि धेरै धेरै धन्यवाद भन्दै यहाँबाट बिदा हुन्छु। हजुरहरूलाई सबैजनालाई नमस्ते।